म्याग्दीबाट पाउनुभयो र विमलराज छेत्री चाहिँ पर्वतबाट पाउनुभयो। र उहाँहरू चाहिँ हाम्रो धौलागिरी युवा सम्मान चाहिँ उहाँहरूलाई कसरी गयो भन्दा चाहिँ अब अहिलेको सबैभन्दा धेरै मन पराइएको गीत र यो गीत सङ्गीतमा चाहिँ एउटा नयाँ बाटो ल्याउने होइन, गीत सङ्गीत लोकदोहोरीलाई नै छुट्टै खालको बनाउन एउटा सफल गीत पनि हो हाम्रो सालको पातको टपरी। हामीले त्यो भएर चाहिँ उहाँहरूको टिमलाई चाहिँ हामीले यो सम्मानको लागि छानेका थियौँ। र हाम्रो मुस्ताङबाट चाहिँ हाम्रो एन्जेला गौचनजी पाउनु भएको थियो। मुस्ताङबाट भने पनि उहाँ जनजातिबाट भने पनि महिलाबाट भने पनि उहाँ पाउनु भएको थियो। हामीले यसरी चयन गरेर सम्मान गरेका हौँ।
ओके, यता बसन्त दाईलाई सोध्छु होइन, हुन त उही बेलादेखि तपाईँले सम्मान खाइराख्नु भएको, यो नौलो सम्मान त होइन, तर आफ्नै क्षेत्रको सम्मान खाँदाको महत्त्व कतिको हुन्छ त?
एकदमै हुँदो रहेछ। अब धौलागिरीभित्र धेरै दिग्गज कलाकारहरू हुनुहुन्छ पहिलेदेखि नै, अग्रजहरू। उहाँहरूको भिडमा, उहाँहरूको उपस्थितिमा होइन सम्मानित हुन पाउँदा त पक्कै पनि अब त्यो खुसी नै हुन्छ, एकदमै खुसी लाग्यो। एकदमै अन्य राष्ट्रिय सम्मान जस्तै एकदमै धौलागिरी भन्न बित्तिकै मलाई अलिकति विशेष, किनभने हजुर मलाई किनभने म धौलागिरीको विशेष अलिकति बढी मौलिकताको खानी अलि धौलागिरी हो कि भन्ने लाग्छ कि मलाई, किन मलाई त्यस्तो लाग्यो हो, मलाई मात्रै हो कि त तपाईँहरू सबैलाई हो है।
कलाकारको जन्मभूमि भनौँ न होइन,
खासै त्यो भएको हुनाले धौलागिरीले सम्मान गर्दा अलि बढी नै मलाई खुसी मिलेको छ।
तपाईँ धौलागिरीको नभए पनि पछि गएर धौलागिरीकै बन्नुभयो होइन, यता लक्ष्मी मल्ल पनि हुनुहुन्छ।
हजुर।
तपाईँको सम्पूर्ण टिम भनौँ न, अहिले लोभी आँखाको टिम पनि परेको छ होइन सम्मानित हुनमा, कति खुसी लाग्छ तपाईँलाई?
हजुर हजुर, एकदम खुसी। त्यहाँ पनि त्यो मध्ये पनि अघि पनि जुन श्रेष्ठज्यूले भनिसक्नुभयो होइन, अब मौलिक गीतहरूलाई अगाडि लिएर आउने र मौलिक गीतमा नै एउटा युग परिवर्तन गर्ने बसन्त थापाज्यू होइन, उहाँ सम्मानित हुनु भनेको त हामी सबै सम्मानित हुनु हो। एकदम खुसी लाग्यो।
ताले छोएको त्यो विषयले तपाईँलाई चाहिँ कस्तो भयो? त्यो कुन रूपमा तपाईँले आफ्नो स्ट्याटस पनि लेख्नु भएको थियो, कुन रूपमा लिनुभयो यो विषय?
थोरै यहाँभन्दा पहिला अलिकति भेगीय लडाइँको हिन्स पनि मैले थाहा पाएको थिएँ, तर म किनभने समाज भड्काउनु आफैमा अपराध हो, त्यो भएको हुनाले म आफू पनि साइलेन्स बसेँ। र त्यस पछाडि हजुरको प्रकाशजीलाई जहाँ दुख्छ त्यहीँ हानिएको छ होइन। मलाई लाग्छ यो एकदमै सचेत एउटा चाहिँ चेतनै नभएको होइन, सचेत नभएको मान्छे जो जे एउटा फ्लोरमा आउने एउटा घिनलाग्दो एउटा चाहिँ सोच आएको छ। अब यो प्रकाशजीलाई कस्तो भयो होला भन्ने चाहिँ एकदमै पीडाबोध हुन्छ मलाई पनि होइन। वास्तवमा यस्तो कुराहरू आउँछ, तर हामीले चाहिँ के भने हाम्रो समाजलाई सुन्दर बनाउनको लागि, हाम्रो समाज सुन्दर निर्माण गर्नको लागि हरेक व्यक्तिहरूको आफ्नै भूमिका हुन्छ। तर यहाँ हामीले अलिकति आक्रमण गर्ने तरिका, अलिकति चाहिँ मान्छेलाई दुःख दिने होइन, अलिकति मेन्टल्ली टर्चर दिने अलिकति फरक एउटा हो। तर यसलाई पनि प्रकाशजीले मौन रूपमा होइन यसलाई पनि स्वीकार गरेर मजाले अगाडि उठ्न सक्नुहुन्छ भन्ने हिम्मत चाहिँ प्रकाशजीमा छ, उठ्नुहुन्छ पनि, उठाउँछ पनि।
भनेको यो विषय अझ बहसको रूपमा जान्छ दाइ,
यो विषय त मैले के लाग्छ भने, मलाई के लाग्छ भने यो विषय भनेको प्रकाशजी र शम्भु र दाजुको मात्रै होइन, यो बहस समग्र एउटा चाहिँ नि क्षेत्रको मुद्दा हो। र मलाई उहाँहरूले गरेको जुन एउटा चाहिँ नि बहस छ, उहाँहरूको जुन समाधानको एउटा बाटो छ, त्यो एउटा समाधान पनि भन्न भनौँ न, त्यसलाई सम्झौता भनौँ होइन।
सम्झौता
व्यक्ति दुईजना व्यक्तिले गरेको एउटा सम्झौताको रूपमा चाहिँ हामीले लिन सकिन्छ, तर त्यो सम्झौताले एज अ होल मुद्दालाई चाहिँ नि त्यसले चाहिँ प्रतिनिधित्व गर्दैन, त्यसरी बुझ्नुपर्छ।
प्रतिनिधित्व गरेको छैन,
त्यो सम्झौता थियो, समाधान थिएन। र समाधान हामीले निकाल्नुपर्छ भन्ने लाग्छ। अझै यसलाई चाहिँ हामी मन्थन गरेर, अन्तर्क्रिया गरेर विभिन्न सङ्घ संस्थाहरू, रजिस्ट्रार कार्यालय होइन, हामी सबै बसेर चाहिँ मन्थन गर्नुपर्छ, अन्तर्क्रिया गर्नुपर्छ र यसको वैज्ञानिक मिल्दा कति पर्सेन्ट मिल्दा के गर्ने भन्ने कुराहरू एउटा वैज्ञानिक आधारहरू तय गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
स्वाभाविक थियो दाइ होइन। यसले एउटा समाचार आउँदाखेरि चाहिँ अलिकति हामीलाई दुःख लागेको, जस्तो सालैजो भनेको चाहिँ एउटा भाका हो, यो क्षेत्रीय भाका नभए
गाली गर्दैमा मलाई केही फरक पर्दैन होइन। जसले सङ्गीतलाई नजिकबाट निहाल्नुहुन्छ उहाँ पक्कै पनि बसन्त थापालाई माया गर्नुभएको छ भन्ने मैले बुझ्छु, किनभने गीत सङ्गीत नबुझ्दिने फ्लोरमा जे आइरहेछ ठक्क दुईवटा शब्द हेर्न बित्तिकै निर्णय गरी श्रोताहरूको कमेन्ट हो त्यो। त्यो कमेन्टलाई चाहिँ म त्यति धेरै उसको रूपमा लिँदिनँ, मलाई त्यस्तो लाग्दैन। र त्यहाँ मैले आफूले सिर्जना गरेको गीत होइन त्यो, सिर्जना भन्नाले शब्द सिर्जना मैले गरेको, सङ्गीतको कुरा आइरहेको छ नि अहिले, सङ्गीतको त्यो लय सिर्जना गरेको सिर्जना हो यो।
सङ्गीत
यसलाई हामीले जस्ताको तस्तै रेकर्ड गर्दाखेरि चाहिँ यसलाई चाहिँ सङ्कलन भनेर लेख्नुपर्छ होइन। र भइपरेको खण्डमा हामीले चाहिँ सरकारलाई यो रोयल्टी चाहिँ सरकारलाई दिनुपर्ने पनि व्यवस्था हुनसक्छ होइन, किनभने अज्ञात सर्जकले बनाएको सिर्जना त त्यो समाजको सार्वजनिक सम्पत्ति हो। सार्वजनिक सम्पत्तिलाई लिएर हामीले निजी तरिकाले आफ्नो तरिकाले उ गर्न त पाइँदैन नि, प्रयोग गर्न त पाइँदैन नि होइन। यो त सार्वजनिक जग्गा मिचेर आफ्नो घर बनाएर त भयो कि होइन, मलाई त्यस्तो लाग्छ। र सङ्कलन र सबभन्दा ठुलो कुरा परिभाषामा अड्किएको छ। सङ्कलन र सिर्जनाको जुन परिभाषा यो क्लियर भएर सबैले बुझाएर बुझेर अगाडि बढ्न जरुरी छ।
तपाईँको सिर्जना पनि चोरी भइरहेछ प्रष्ट रूपमा, तर तपाईँले यसलाई अलिकति समाधानको रूपमा लानुभएको
यस्तो होइन, चोरी नभनाऊ, चोरी भन्ने शब्दै गीत सङ्गीतमा नल्याउँ भन्ने लाग्छ मलाई।
होइन, त्यो मतलब त्यो अनुसारले आयो नि त समाचार, तपाईँकै गीत पनि चोरी भयो भनेर समाचार आयो।
होइन, मलाई समाचार बनाउँदाखेरि पनि मलाई के लाग्छ भने सकभर शब्द चयनमा ख्याल गरिदिनु पर्यो होइन। सङ्गीतलाई चोरीको रूपमा नल्याउँ होइन, सङ्गीत प्रभावितको रूपमा होइन।
प्रभावको रूपमा।
मैले गाएका गीतहरू, समाजले गाएका गीतहरू हामी सबैको दिमागले स्क्यान गरेको छ।
तर पीडितले त चोरी भनेर प्रयोग गर्यो नि त त्यो शब्द, पीडितले गरेको शब्द नै समाचार बन्ने हो नि त होइन?
चोरी
पीडितले जे शब्द प्रयोग गर्यो
हो होइन, कसले कसरी सोच्नुभयो कसरी लिनुहुन्छ भन्ने कुरा व्यक्तिअनुसार फरक हुने भयो। तर मलाई लाग्छ चाहिँ यो सङ्गीतलाई चाहिँ चोरीको एउटा उपमा चाहिँ नदिउँ, चोरी हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
तपाईँका गीत सङ्गीतका लय शब्द त्यस्तै अरू नयाँ संस्थाले फेरि रेकर्ड गर्यो भने के भन्ने त त्यसलाई?
कपी भने ए यसलाई प्रभाव भनिदिनु है।
हो होइन, त्यही भएर त नियमन गरेर अगाडि बढ्नुपर्छ त मैले भनिरहेको छु नि।
हिजो प्रकाशजीले पनि त तपाईँको लुरुरु हुरुरुमा म्याच गर्दाखेरि तपाईँ चुप हुनुभयो, मौन हुनुभयो।
हिजो होइन, एउटा कुरा
हुन त त्यो एउटा समाधान पनि थियो होइन?
त्यो थिएन, समाधान पनि त्यो एउटा के हो भने प्रकाशजीको जुन लुरुरु हुरुरु छ हेर्दा ठक्कै त्यो देखिए पनि नोटेसन वाइज फरक नै छ होइन। र त्यसलाई हामीले के प्रभावित हुन पाइन्छ, मजाले प्रभावित हुन्छ, तर यहाँ त प्रभावित हुन पनि पाइएन,
अहिले त त्यो भयो।
प्रभावित हुन पनि डर भयो के। मैले भन्न खोजेको के थियो भने प्रभावित अरूबाट इन्सपायर हुन पाइन्छ, कपी गर्न पाइँदैन, यति मात्रै हो। यसको फरक चाहिँ के हो भने अरूबाट प्रभावित हुन पाइन्छ तर चाहिँ कपी गर्न पाइँदैन भन्ने चाहिँ लाग्छ मलाई।
अन्तिममा अहिले चलिराखेको लोभी आँखा गायक गायिका दुवै भएको हुनाले गाइदिनुहोस्।
प्लिज।
धेरैको हेरेछ होला।
त्यो मान्छेले हेरेको हेरेछ हेरेछ ए हेरेछ, त्यो मान्छेले हेरेको हेरेछ, मेरो जिउमा
लुना दिदी गाइदिनु।
छोप्छु अहिले।
त्यस्तो चिज के रहेछ, सिरुपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको, सिरुपाते जुङ्गामा टोपी ढाकैको,
सेरुपाते जुङ्गामा टोपी ढाकैको,
ताली घुमाउँछु।
त्यसैमाथि परेमा फुल पाखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
घरमा फुल पाखैको, लोभी आँखैको, लोभी आँखैको। घरको छतमा सुन्दरी आइरहने आइरहने हो आइरहने, घरको छतमा सुन्दरी आइरहने, उसलाई मात्र देख्न मन लाइरहने, मखमली चोलीमा तुना ढाकैको, तुना ढाकैको, मखमली चोलीमा तुना ढाकैको, त्यसैमाथि झल्कियो फुली नाकैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र
आइरहने हे आइरहने तुना ढाकैको, मखमली चोलीमा तुना ढाकैको, त्यसैमाथि झल्कियो फुली नाकैको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको, कसले जिम्मा लिन्छ र